काभ्रेपलान्चोकको रोशी गाउँपालिका वडा नम्बर 3 मा रहेको श्री सरस्वती प्राथमिक विद्यालय भदौरेमा एक दिने शैक्षिक मेला सम्पन्न भएको छ। शुक्रबार आयोजित उक्त मेलामा सङ्कलित घरेलु औजार र विद्यार्थीहरूले तयार पारेका सृजनात्मक तथा नवीनतम सिकाइ गतिविधिहरू प्रदर्शन गरेका थिए। लोप हुँदै गएका ढिकी, जाँतो, ठेकी, जुवा, हालो, करौती, कोदाली तथा डम्फु, बाँसुरी, मादल लगायत विभिन्न सांस्कृतिक बाजाहरू प्रदर्शनमा राखिएका थिए। शैक्षिक मेलाको उद्घाटन गर्दै प्रमुख अतिथि एवं रोशी गाउँपालिकाका उपाध्यक्ष मेम बहादुर वाइबाले शिक्षण सिकाइको नवीनतम प्रयास सकारात्मक रहेको बताए। मेलाले विद्यार्थीको अन्तर्निहित क्षमताको विकास गरी मौलिक सामग्री सम्बन्धी ज्ञान दिन सहयोग पुर्याएको बताए। विद्यालय शिक्षाको नवप्रवर्धन तथा स्तर उन्नतिका लागि मेलाले कोशी ढुङ्गा स्थापित गर्ने र आगामी कार्यक्रमका लागि आयामिक पृष्ठपोषण प्रदान गर्ने भएकोले त्यस्तो कार्यक्रमलाई निरन्तरता दिँदै लैजानुपर्ने उपाध्यक्ष वाइबाको सुझाव थिए। त्यस्तै रोशी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष धनजित लामाले विद्यालयको रचनात्मक कार्यले विद्यार्थीलाई थप प्रोत्साहन मिलेको बताए। वडाध्यक्ष लामाले शैक्षिक मेलाका क्रममा राखिएका शैक्षिक सामग्री र प्रस्तुतिकरणले विद्यार्थीको क्षमता अभिवृद्धि हुनेमा सहयोग पुगेको बताए। आगामी दिनमा पनि विद्यालय र व्यवस्थापन समितिलाई रचनात्मक गतिविधि गराउन आग्रह गर्दै वडाबाट आवश्यक सहयोग गरिने प्रतिबद्धता गरे। कार्यक्रममा प्रारम्भ खबरका सम्पादक भीम लामाले शैक्षिक मेलाबाट स्थानीय उत्पादन र कलाको प्रवर्धनमा सहयोग पुग्ने बताए। मेलामा प्रदर्शनका लागि राखिएका पुराना सामग्रीहरू र विद्यार्थीबाटै सिर्जना गरिएका रचनात्मक गतिविधिले क्षमता अभिवृद्धिमा थप टेवा पुग्ने बताए। पत्रकार लामाले लोप हुन लागेको स्थानीय सामग्रीहरूको सङ्कलन र संरक्षण विद्यालय स्तरबाट गर्न सके पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताए। लामाले शैक्षिक मेलाबाट विद्यार्थीलाई व्यवहारिक र समाजप्रति उत्तरदायी बन्न मद्दत गरिने बताए। रोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टङ्गबहादुर नेगीले शैक्षिक मेलाले विद्यार्थीको मनोविज्ञानलाई समेत प्रभाव पार्ने भएकोले समय अनुकूल शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै लैजानुपर्ने बताए। साथै प्रतिस्पर्धात्मक गतिविधिले विद्यार्थीको सर्वाङ्गीण विकासमा समेत मद्दत पुग्ने बताए। रोशी गाउँपालिकाका शिक्षा शाखा प्रमुख ठाकुर प्रसाद दाहालले शैक्षिक मेलाले शिक्षण सिकाइमा सहयोग पुगेको बताए। बाल अधिकारलाई संरक्षण गरी विद्यालयमा उचित वातावरणसहित पठन पाठनमा रचनात्मक गतिविधि सञ्चालन गर्दै लैजानुपर्ने सुझाव दिए। विद्यालय शिक्षालाई वैज्ञानिक र व्यवहारिक तथा विद्यार्थीको रुचि र अभिभावकहरूको चाहना अनुरूप सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयबाट विभिन्न कार्यक्रम मार्फत प्रयास थलानी गर्न लागेको विद्यालयका प्रधानाध्यापक रामहरि रायमाझीले बताए। विद्यालयका शिक्षिका अनिता तामाङले सञ्चालन गरेकी कार्यक्रममा वडा नम्बर 3 भित्रका रोशी गाउँपालिका वडा नम्बर 3 भित्रका विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, विद्यार्थी र अभिभावकहरूको उल्लेख्य सहभागी रहेको थियो।
बालबालिका सिकाइका केन्द्र हुन्, सिकाइमा पछाडि नपरुन्। बालबालिका सिकाइका केन्द्र हुन्, सिकाइमा पछाडि नपरुन्। रमाइलो कक्षा भए सबै तिनले पढ्न, ज्ञान बुद्धि सिप सिकी लक्ष्यतिर बढ्न, माया र प्रेरणाले अघि बढाउनाले आजैदेखि सानो हामीले लक्ष्य लिने बानी। बालबालिका शान्तिका क्षेत्र हुन्, अधिकारमा पछाडि नपरुन्। बालबालिका।